Welcome to my channel. Please subscribe my channel for more informative videos.
आज बुटवलदेखि दमौलीसम्मको यात्राको क्रममा छौँ। ठाउँ ठाउँमा मैले यो भ्यूहरू खिचेर देखाउने छु। यो अहिले बुटवल नारायणगढ सडक जुन 2 लेनलाई 4 लेन बनाउने क्रममा निर्माण कार्यहरू भइरहेको छ। सिटी एरियामा 6 लेन, अन्य ठाउँमा चाहिँ 4 लेन बनाउने प्रोजेक्ट चलिरहेछ। अहिले यसले गर्दा निकै बाटो चाहिँ निकै धुलै धुलो भएको रहेछ। ठाउँ ठाउँमा यस्तो कलभर्टहरू, साना साना पुलहरूलाई बाइपास बनाएर गाडी आवत जावत गराउनु दिएको रहेछ। धेरै ठाउँ रहेछ यस्तो बाइपासहरू। तराईतिरको रोड एक्सपान्सनको फाइदा के हो भने साइड साइडमा मात्र काम गरेर बिचको रोडलाई जस्ताको तस्तै राख्न मिल्छ, राम्रै हो। बिजुलीको पोलहरू सार्न बाँकी रहेछ।
सैनिक शासनमा संशोधित आओस् भन्दै प्रार्थना गरेका हुन्। संस्थाले एक अपिल जारी गर्दै म्यानमारमा भइरहेको मानवता विरुद्ध अपराधहरू तत्काल रोक्न र लोकतन्त्रको बहालीको लागि विश्व संयुक्त राष्ट्रसँगै उल्लेखनीय कदम चाल्न माग गर्दै अपिल पत्र समेत जारी गरेको थियो।
दाउन्ने पुग्यौँ हामी अब। दाउन्नेमा कतै गाडी बिग्रेर बसेको रहेछ भने जाम पर्न सक्छ। दाउन्नेको उकालो
प्रार्थना कार्यक्रममा संस्थाका अध्यक्ष रविन्द्रनाथ ठाकुरले मन्दिरका प्रमुख गेन कोविदालाई उक्त अपिल पत्र समेत बुझाउनु भएको थियो।
ओभरटेक गर्न रिस्की छ यहाँ।
रूपन्देही जिल्लालाई प्रमुख पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न र पर्यटकको बसाई लम्ब्याउन नयाँ पर्यटकीय गन्तव्यहरूको पहिचान, विकास र साझेदारी गर्न होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ रूपन्देहीले अगुवाई गर्ने गरी अभियान सुरु गरेको छ। पाल्पा जिल्लामा अवस्थित ऐतिहासिक एवं पर्यटकीय नुवाकोट गाउँमा सङ्घले आयोजना गरेको 2 दिवसीय वार्षिक कार्ययोजना निर्माण कार्यशाला गरेर नयाँ रणनीति योजना बनाएको छ।
दाउन्ने सुरु हुने ठाउँमा चाहिँ खनेको देखियो, यहाँ बिचतिर चाहिँ खन्न सुरु गरिरहेको छ।
कोभिडको प्रकटको सबैभन्दा बढी प्रभाव पर्यटन जन्य व्यवसाय र होटल रेस्टुरेन्टमा नै परेको यस विकट परिस्थितिमा व्यवसाय बचाउनु र सङ्घको भूमिकालाई अझ प्रभावकारी बनाउनु तथा व्यवसायीहरूले पूर्ण क्षमतामा काम गर्न पाउने अवस्था सिर्जना गर्नु पनि कार्यशालाको लक्ष्य रहेको बताइएको छ।
बाटो खाली खाली छ आज, किन रहेछ? ओहो, ट्रकसँग चाहिँ बच्नुपर्छ।
यस विषम परिस्थितिमा होटल व्यवसायी महासंघ नेपालका संस्थापक अध्यक्ष माधव प्रसाद नेपालले योजनाबद्ध तरिकाले लड्न सकियोस् भनी यो रणनैतिक कार्ययोजना तयार पारिएको बताउनु भएको छ।
ट्रक, ट्रिपल, मान्छे ठोक्ने, गाडी ठोक्ने यिनी हुन्।
सङ्घको सबल र कमजोर पक्षहरूको पहिचान गरी परिवर्तित परिस्थिति अनुसार आफ्नो संस्थालाई सबल, सक्षम र गुणस्तरीय सेवा प्रदान गर्न सक्ने संस्थाको रूपमा अगाडि बढाउन कार्ययोजना तय गरिएको होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ रूपन्देहीका अध्यक्ष रामप्रसाद गौतमले बताउनु भएको छ। होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ रूपन्देहीका निवर्तमान अध्यक्ष समुद्र जोशीले व्यवसायीका समस्या र पेसागत सुरक्षाका लागि पैरवी गर्ने, पर्यटन प्रवर्धन, बजारीकरण तथा व्यवसाय विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न जरुरी रहेको बताउनु भएको छ। रणनैतिक कार्ययोजना कार्यशाला सहजकर्ता तथा औद्योगिक जिल्ला फुटबल सङ्घका अध्यक्ष
लगभग दाउन्ने माथि बजारमा पुग्न पुग्न आँट्यो। बाटो साह्रै बिग्रेको, धुलै धुलो छ।
रूपमा स्थापित गरौँ भन्ने उद्देश्यसहित आयोजना गरिएको प्रतियोगितामा एक विजयी सहित 8 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्ने क्लबका अध्यक्ष कृष्णबहादुर थापाले बताउनु भएको छ।
त्यो धुलोले त यहाँका होटेलहरूको व्यवसाय पनि चौपट पारिदियो।
धुलो।
यहाँ यस्तो खाली हुँदै हुँदैन थियो,
प्रहरीको एक क्लबका बीचमा हुनेछ।
धेरै भिड हुन्थ्यो यहाँ। हेर अहिले यस्तो खाली छ।
त कोरोनाले नै होला।
होइन, कोरोना।
यो ट्रिपल पनि कति दौडायो ओभरटेक गर्ने, फेरि गाडी आएको है। धुलो। बाइकलाई सस्ती छ, धन्न बाइक लिएर आइरहन्छ।
मन्दिर जाने बाटो आउँदो रहेछ।
सहकारी दिवस वृक्षारोपण विशेष आस्थाले मनाइयो दिवस। लुम्बिनी प्रदेश सभा बैठक संसदका अध्यक्ष पुष्पराज अम्बोजी कुमार ब्याङ्कमा भइरहेको हत्या र दमनको खिलाफ लुम्बिनीमा प्रार्थना। संसदको पैसा जानकारी अभियान बुटवल इलेक्ट्रिक डिजिटल मोबाइल भूमिका गरिएका एएसपी छनौट प्रतियोगिता गोर्खाको विजय। समाचारसँगै समाचार। नमस्कार।
यसलाई अझै ओभरटेक गर्न सकिएन। यस्तो खाले गाडीमा टन्न ग्यालनमा डिजेल हालेर लामो टुर हिँड्न पनि मजा आउँछ होला है। तर नर्मली जङ्गलतिर लामो बाटोमा ठिकै यस्तो नेपालमा त जता पनि डिजेल पम्प भइहाल्छ। हेर दौडाएको युट्युबर धुलो उडाउँदै। अब चाहिँ यसलाई ओभरटेक गर्न सकेला जस्तो खाली छ बाटो। अहिलेको यो दाउन्नेको बाटोले
कस्तोमा काम गर्छ। त्यही हो, कति असर गर्ला क्या यिनीहरूको स्वास्थ्यलाई।
पहिलाको मुलिङ नारायणघाटको बाटो याद गरायो। दाउन्ने क्रस गरेपछि आनन्द आयो बल्ल कम्तीमा। धुलो चाहिँ अझ कलभर्टहरूमा बाइपासहरूमा मात्र अलिअलि धुलो हुन्छ। एक साइडतिर रुखहरू काटिसकेको रहेछ, अर्को साइडको रुख कटान हुन नपाएर टाइम एक्सटेन्सन गर्नुपर्ने अथवा टाइममा काम हुन सकेन भन्ने समाचार सुनिरहेको थिएँ, त्यस्तै रहेछ। एक साइडको रुखहरू काट्न बाँकी रहेछ। अब यो 4 लेनको बाटो बनेपछि त टोलदेखि नारायणघाट कति 114-15 किलोमिटर, 2 घन्टामा त आनन्दले पुग्छ होला। सिजी टेम्पल कति भिडभाड बाफ। यो ठेलाहरू पसलहरू यता राख्न दिएको थिएन पहिला, अझ फेरि राख्न थालेन।
मान्छेहरूले कोरोना भुलिसके। चहल पहल के बढेको छ। Proud to be Magar. अब चाहिँ हामी नारायणघाट क्रस गरिसक्यौँ। नारायणघाट मुगलिङको बाटो सर। पहिला यो बाटोमा धुलो धुलोले कति दुःख हुन्थ्यो, अहिले चाहिँ एकछिन सामान्य छ। जेब्रा क्रस यहाँ छ। धेरै कुदाउन पनि डर लाग्ने, मान्छेहरू कताबाट फुत्त निस्किन्छ थाहा हुँदैन।
चिसो साइड लाउनु पर्यो।
अब हामी मुगलिङ पनि क्रस गरेर पोखरातिरको बाटोमा साँझ साँझ पर्न लागिसक्यो। यताको बाटो चाहिँ ठिकै छ, यो चाहिँ मेन्टेन भइरहेको हुन्छ।
खान्छ त हातको पहिला। खाऊ।
लगभग यो ठाउँ कुन ठाउँ, चिर्खाने डाँडा, छिर्काने हो कि चिर्खाने डाँडा आइपुग्न लाग्यो जस्तो लाग्यो। हाइवे छेउछाउका होटेल मोटेलहरूको पनि चहल पहल सुरु भइसक्यो। लगभग अँध्यारो हुन लागिसक्यो। आजलाई चाहिँ अब यत्तिकै गर्नु पर्ला जस्तो लाग्यो। नेक्स्ट टाइम फेरि अर्को कुनै ट्राभल भिडियो लिएर आउँछु। Okay, thanks.
Thank you for watching. Please subscribe my channel.